पुर्खाको चिनो जोगाउँदै बालेन 1400 वर्ष पुरानो मन्दिर परिसरलाई पुरानै स्वरूपमा पुनर्निर्माण गरिँदै।
पुनर्निर्माण भएको हुनाले पहिला जस्तो थियो यसको चाहिँ स्वरूप, त्यो पहिलाको हाम्रो चाहिँ अभिलेखहरूमा चाहिँ यसको स्वरूप जस्तो थियो त्यही स्थितिमा भन्नाले मल्लकालीन तरिकाले चाहिँ बनाउन आँटेको छौँ।
हिजोको इतिहासलाई जीवन्त गर्ने हो। हिजो जस्तो थियो, यसको आदि स्वरूप जस्तो थियो, त्यहाँसम्म पुग्ने नै हो।
मल्लकालीन स्वरूप हामीले फोटोमा देख्ने गर्थ्यौँ भने अब त्यो तस्बिरमा मात्र होइन, हाम्रै आँखा सामु भने निर्माण हुँदैछ।
यो मन्दिर लिच्छवीकालीन भए तापनि यो मल्लकालीन पनि छ। अन्तिममा यसलाई लिपपोत गरेको हिसाबले हेर्दा राणाकालीन पनि देखिन्छ। यो सबै कुराहरू देखिँदा देखिँदै पनि हामीले पुनर्निर्माण गर्दा यसमा जे छ हुबहु त्यही बनाउँछौँ। हामीलाई पनि महत्त्व, यसको मन्दिरको महत्त्व थाहा छ। निर्माण गर्ने बेलामा त्यो महत्त्वहरूलाई बुझेर नै हामीले पुनर्निर्माण गर्न खोजेका हौँ भने यसको स्वरूप, यसको पुरानो जुन भावना, त्यो सबैलाई मिसाएर नयाँ केही बन्दैन, पुरानो जे छ त्यस्तै बन्छ।
विभिन्न खालको चाहिँ ऐतिहासिक सम्पदा भएको सहरलाई जीवन्त ढङ्गले मूर्तता दिने हाम्रो चाहिँ जुन उद्देश्य छ।
यसको चाहिँ नक्साहरू सबै चाहिँ हामीले एकपटक यहाँ समुदायसँग पनि यहाँको पुजारी, वडा अध्यक्ष सदस्यहरू होइन, यहाँको पहिलाको चाहिँ जति पनि गुठीहरू छ उहाँहरूसँग चाहिँ छलफल गरेर त्यही अनुसारको बनाउने। अनि त्यसै पुरातत्व विभागसँग पनि छलफल गरेर पुरातत्वले पनि यो सबै जस्तो छ त्यस्तै अवस्थामा हुनुपर्छ भनेर होइन, इभन पुरातत्व विभागले यसको HIA heritage impact assessment पनि गरेको छ।
हिटी हुनसक्छ, इनार हुनसक्छ, फल्चा हुनसक्छ, मठ मन्दिर हुनसक्छ, त्यसलाई जोगाउनको लागि नै प्रयास गर्ने छौँ।
अहिलेको मेयर साहब आइसकेपछि चाहिँ जति पनि हाम्रो सम्पदाको चाहिँ ठुल्ठुलो योजनाहरू चाहिँ गौरवको योजनामा राखेर, यो पनि एउटा गौरवको योजना हो, अनि गौरवको योजना भनेर चाहिँ यसलाई चाहिँ द्रुत गतिमा लाने हिसाबले यसको कार्यान्वयन नै त्यस्तो प्रकारले चाहिँ सुरु भएको हुनाले चाहिँ हामी एकदमै ताकेदा मेयर साहबदेखि लिएर सबैबाट चाहिँ ताकेदा भएको हुनाले हामीले यसलाई चाहिँ अहिले यो स्थितिसम्म कार्यान्वयन गर्न सक्ने स्थितिसम्म पुगेका छौँ।
यहाँ आउने भक्तजनहरूको सुविधाको लागि टोयलेट हुनेछ र हिजो दुरुपयोगको अवस्थामा रहेको चाहिँ यहाँ सत्तल मुनिको पसलहरू हामी व्यावसायिक रूपमा प्रयोग गर्न दिँदैनौँ। त्यहाँ चाहिँ आउने भक्तजनहरूको लागि सुविधाको लागि यहाँ अब प्रसाद खानको लागि हामी त्यहाँ पर्याप्त ठाउँ हुने गरी व्यवस्था गर्छौँ।
सबैलाई समस्या भयो भने भगवानलाई सम्झन्छौँ। अब यो भगवानको परिसर निर्माण बनाउँदाखेरि समस्या कुनै पनि नआओस् भन्ने पनि कामना गर्दछु।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले जीर्ण भइसकेको महाकाल मन्दिर परिसरको पुनर्निर्माण सुरुवात गरेको छ। 6 करोड 50 लाख लागतमा 2 वर्षभित्र बनाइसक्ने लक्ष्यसहित निर्माण थालेको मन्दिर परिसरलाई प्राचीन र ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा निर्माण गरिने भएको हो। मन्दिर परिसरको निर्माण शिलान्याससँगै स्थानीयमा खुसी छाएको छ।
धेरै प्रयासपछि हामीले चाहिँ अब बनाउन यो सुरु गर्न चाहिँ सफल भयौँ। त्यसकै लागि चाहिँ अब सबैजनालाई हामी चाहिँ एकदम खुसी भएको छौँ, सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौँ। अहिलेको स्थिति अनुसार चाहिँ अब अगाडिबाट चाहिँ अलिकति मान्छे गाडीको फ्लो धेरै हुने होइन, मान्छे अगाडिबाट भित्र पस्न गाह्रो हुने, त्यस्तो भएर गेट चाहिँ अलिकति चेन्ज गर्ने भन्ने कुरा पनि आएको थियो, तर त्यो नगर्ने, जस्तो छ त्यस्तै अवस्थामा हुने भन्ने कुरा चाहिँ आएको छ। त्यही अनुसारले हामीले अगाडि बढाइरहेछौँ।
यसलाई पुनर्निर्माण गर्ने क्रममा विभिन्न यहाँको गुठी खलहरू, यहाँ विभिन्न पसलहरू पनि राख्ने गरेको गुठी संस्थानले त्यो विभिन्न समन्वय गर्दाखेरि थोरै समय लाग्यो। अब तर पनि अन्ततोगत्वा हामी सफल भयौँ। त्यो सबैजनालाई मिलाएर सबैले चाहिँ बुझ्नुभयो यो बन्दा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ सबै एकै ठाउँमा आयौँ र त्यसमा काठमाडौँ महानगरपालिकाले चाहिँ आफू लगानी गरेर टेन्डर प्रक्रियाद्वारा नै यो गर्न लागेका हौँ। पक्कै पनि चुनौती नभएको होइन, चुनौती छ, तर एउटा विश्वास के छ भन्दा हामीले राम्रो काम गर्दैछौँ। राम्रो गर्दाखेरि जस्तोसुकै अप्ठ्यारो आउँदाखेरि पनि छलफल सरसल्लाहबाट चाहिँ यो काम टुङ्ग्याउन सक्छौँ भनेर चाहिँ हामी एउटा यसको सहजीकरण जस्तो एउटा समिति पनि बन्छ। यसमा सहजीकरण समिति बनाउँदै गर्दाखेरि यहाँको पुजारीहरू, यहाँको गुठियारहरू, त्यसै गरी पुरातत्व विभागको प्रतिनिधि, गुठी संस्थानको प्रतिनिधि, त्यसै काठमाडौँ महानगरपालिकाको प्रतिनिधि र प्राविधिक ज्यूहरूलाई राखेर चाहिँ हामी समन्वय समिति बनाउँछौँ र त्यो समन्वय समितिले केही अप्ठ्यारोहरू आयो भने त्यसमा बसेर छलफल गरेर चाहिँ हामी टुङ्ग्याउँछौँ।
कति लागतमा बन्दैछ दाइ यो?
यो 6 करोड 50 लाख हाराहारीमा निर्माण हुँदैछ। भत्किन लागेको थियो, त्यसलाई नवनिर्माण भन्दा पनि पुनर्निर्माणको रूपमा यसलाई लिएर हामी जाँदैछौँ।
बलियो बन्दैछ, तर लिच्छवीकालीन, मल्लकालीन र राणाकालीन सबै महत्त्व झल्किने गरेर बन्दैछ।
सबै कुरा जे आजको मितिमा जे छ त्यसलाई बलियोसँग राम्रोसँग नयाँ तरिकाबाट बन्छ।
स्वरूप नयाँबाट बन्दैन।
यहाँहरू सबैजना पनि बेला बखतमा भगवानलाई भेट्न आउँदाखेरि यसो निर्माण कसरी भइरहेछ भनेर पनि हेरिदिनु होला। यो थर्ड आई पनि एकदमै महत्त्वपूर्ण हुन्छ र बाहिरको आँखा पनि एकदम महत्त्वपूर्ण हुन्छ। त्यहाँ कुनै पनि समस्या भइरहेको छ जस्तो लाग्छ भने यहाँहरूले एनी टाइम महानगरपालिकामा सम्पर्क गर्न सक्नुहुन्छ।
काठमाडौँलाई काठमाडौँ जस्तै बनाउने हैन। हिजोसम्म संसारको अरू सहरहरूभन्दा हाम्रो सहर कसरी चिनिन्थ्यो भन्दाखेरि यो मन्दिरै मन्दिरको सहर भन्ने चिनिन्थ्यो। विभिन्न कालखण्डमा बनेका मन्दिरहरू अब जीर्ण अवस्थामा हैन, भट्किएको अवस्थामा र विगतको हाम्रो 2072 सालको भूकम्पले अझ क्षति भएको थुप्रै मठ मन्दिरहरू हिजो विद्यासुन्दरको पालादेखि सुरुवात भएको थियो हैन। त्यो बेला हामीले मान्छेको घर त बनायौँ हैन, निजी घरहरू सामुदायिक घरहरू थुप्रै बनायौँ, सार्वजनिक सम्पदाहरू संरचनाहरू थुप्रै बनायौँ, तर त्यो सँगसँगै भगवानको घर बनाउन बाँकी थियो। त्यो चरण चाहिँ अब हाम्रो 22 वडामा हामीले चाहिँ भद्रकालीको मन्दिर बनायौँ, त्यहाँ क्वापा देव होइन अरू आगो देवहरू बनायौँ। यो सँगसँगै यो 22 वडाभित्रको एउटा महत्त्वपूर्ण सम्पदा यो महाकाल मन्दिर भनेको हामी प्रत्येक जन्मदिन वडावासीहरूको या महानगरवासीहरूको जन्मदिनमा पनि सम्झिने त्यो खालको चाहिँ यो धार्मिक रूपमा एकदम महत्त्वपूर्ण यो सम्पदा चाहिँ अहिले यसको सत्तल चाहिँ बनाउन हामीले थालेका छौँ। र यो भनेको चाहिँ के हो भन्दाखेरि काठमाडौँ महानगरको संस्थागत उद्देश्य काठमाडौँ महानगरलाई महानगर जस्तो यो काठमाडौँ जस्तै बनाउनु, सम्पदा मैत्री होइन र धार्मिक रूपले पनि यो विभिन्न खालको चाहिँ ऐतिहासिक सम्पदा भएको सहरलाई जीवन्त ढङ्गले मूर्तता दिने हाम्रो चाहिँ जुन उद्देश्य छ त्यो योजनाअनुसार हामीले यसलाई थाल्ने गरेका छौँ। यसमा चाहिँ अब आजभोलिको चाहिँ अब यहाँ आउने भक्तजनहरूको सुविधाको लागि टोयलेट हुनेछ र हिजो दुरुपयोगको अवस्थामा रहेको चाहिँ यहाँ सत्तल मुनिको पसलहरू हामी व्यावसायिक रूपमा प्रयोग गर्न दिँदैनौँ। त्यहाँ चाहिँ आउने भक्तजनहरूको लागि सुविधाको लागि यहाँ अब प्रसाद खानको लागि हामी त्यहाँ पर्याप्त ठाउँ हुने गरी व्यवस्था गर्छौँ। र त्यो सँगसँगै अब हिजो यहाँ बस्ने नीति पूजाको लागि पालो बस्ने चाहिँ पुजारीहरूको लागि पनि एक खालको चाहिँ अब अहिलेको आधुनिक होइन जमानामा अहिलेको जीवनशैली अनुसार उहाँहरू आफ्नो घर परिवार छोडेर यहाँ पूजाको पालो पर्दाखेरि जुन उहाँले कठिनाइ थियो त्यसलाई पनि सुविधाजनक ढङ्गले पुजारी वर्गहरूलाई पनि पुजारी समुदायहरूलाई पनि उहाँहरूले चाहिँ आफ्नो चाहिँ रेगुलर होइन लाइफस्टाइलमा जसरी सुविधा भइराख्नु भएको छ त्यो अनुसार यहाँ सुविधा हुने गरी हामी व्यवस्था गर्ने तयारीमा छौँ। र यसमा चाहिँ अब पुरातत्व विभाग र गुठी संस्थानलाई पनि धन्यवाद दिनुपर्छ। उहाँहरूले पनि एक खालको हाम्रो प्रयासमा सहजीकरण गरिदिनु भएको छ र त्यसमा सबभन्दा बढी यहाँको चाहिँ हाम्रो 22 वडाको होइन विभिन्न चाहिँ सामाजिक काममा क्रियाशील साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सबैको चाहिँ एउटा चाहिँ संयुक्त प्रयासले होइन आज यो सम्भव भएको छ। राजधानीको एउटा चाहिँ महत्त्वपूर्ण धार्मिक सम्पदा लामो समयपछि यो पुनर्निर्माणको काम थाल्ने भएको छ। यसको लगत्तै यो सत्तलको पुनर्निर्माण सम्पन्न हुनासाथ हामी मन्दिरको पनि यो पुनर्निर्माण भनौँ, यसलाई रेट्रोफिटिङ गर्नुपर्ने के हो प्राविधिक रूपमा महाकाल मन्दिरकै होइन त्यसको पनि अब यसलाई प्राविधिक मूल्याङ्कन गरेर पुरै पुनर्निर्माण गर्नुपर्ने हो कि यसलाई चाहिँ प्राविधिक रेट्रोफिटिङ मात्रै गर्नुपर्ने हो के हो, हामी त्यसको पनि तयारीमा छौँ।
महाकाल मन्दिरकै के हुँदैछ त्यहाँ?
र हालको लागि चाहिँ यसको चाहिँ परिसरमा रहेको चाहिँ ठाउँ र सत्तललाई चाहिँ हामी पुनर्निर्माण गर्छौँ।